आइतबारका दिन यति काम गर्नुस्, तपाईंका दुश्मन आफै पराजित हुन्छन्। समस्त ब्रह्माण्डलाई जाज्वल्यमान गर्नेवाला भगवान भास्कर, जो सम्पूर्ण संसारको कर्ता धर्ता मात्र नभएर नवग्रहका अधिपति पनि हुनुहुन्छ। को? सूर्यदेव, जसलाई हामी प्रत्यक्ष देवताका रूपमा पूजन गर्छौं। उहाँको प्रिय बार आइतबार। सूर्यदेव यस्ता देवता मानिनुहुन्छ जसको दर्शन बिना कसैको पनि दिनको आरम्भ हुँदैन। त्यस्ता परम कल्याणकारी भगवान सूर्यको उपासना बहुतै पुण्यदायक मानिन्छ, बहुतै पुण्यकारक मानिन्छ, त्यो पनि आइतबारका दिनको। भगवान सूर्यलाई हिरण्यगर्भ पनि भनिन्छ। जसको गर्भमा सुनौलो आभा छ उनलाई हिरण्यगर्भ भनिन्छ। उनै हिरण्यगर्भको आशीर्वाद प्राप्त गर्न आइतबारका दिन सूर्यदेवको विधिवत पूजन गरी जल चढाउनुपर्छ, अर्घ्य दिनुपर्छ। यसो गर्नाले भगवान सूर्यको कृपा हाम्रो परिवारमा परिरहन्छ, हामीमा परिरहन्छ, बनिरहन्छ। उदाउँदै गरेको सूर्यलाई प्रणाम गर्नु भनेको प्रगतिको निशानी मानिन्छ। यसैले बिहान सबेरै उठेर स्नान गरेर उदाउँदै गरेको सूर्यको दर्शन गर्नुपर्छ। यसले शरीरमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। तसर्थ आज म आइतबारका दिन के कर्म गर्ने, जुन कर्मले सूर्य भगवानको आशीर्वाद, सूर्य भगवानको कृपा हामीलाई प्राप्त हुन्छ त भन्ने विषयमा विस्तारमा व्याख्या गर्न समुपस्थित भएको छु। मलाई कृपया अनुमति दिनुहोस्, तपाईँ एकचित्त भएर श्रवण गर्नुहोस्। सक्नुहुन्छ भने हरेक दिन बिहान सूर्योदयभन्दा अगाडि उठ्नुहोस्। धेरै पटक मैले तपाईँलाई अनुरोध गरिसकेँ, धेरै मित्रहरूले आफ्नो नियमित दैनिकी बिहान सूर्योदयभन्दा अगाडि सुरु गरिसकेका म्यासेजहरू पनि मलाई प्राप्त छन्। तपाईँलाई धन्यवाद छ, तपाईँको जीवन धन्य होस्, शुभकामना पनि छ। र तपाईँ पनि सक्नुहुन्छ भने बिहान सूर्योदयभन्दा अगाडि उठ्नुहोस्। सक्नुहुन्न भने कम्तीमा पनि हरेक आइतबार बिहानै उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, त्यसपछि सफा वस्त्र धारण गर्नुहोस् र सम्भव हुन्छ भने रातो वस्त्र धारण गर्नुहोस् र सूर्यदेवलाई हेरेर नमस्कार गर्नुहोस्, दर्शन गर्नुहोस् सूर्यदेवलाई हेरेर। त्यसपछि तपाईले एक लोटा शुद्ध जल लिएर ओम घिणी सूर्याय नमः भन्दै त्यो जल सूर्यदेवलाई अर्पण गर्नुहोस्। सक्नुहुन्छ भने सूर्यदेवलाई अर्पण गर्ने जलमा रातो फूल मिसाउन सक्नुहुन्छ, रातो फूल पनि जोड्न सक्नुहुन्छ। ओम घिणी सूर्याय नमः भन्दै सूर्यदेवलाई एक लोटा जल अर्पण गर्नुभयो। तपाईले जल चढाउने लोटा तामाको हुनुपर्छ है। फेरि सूर्य पूजनका लागि तामाको थाली, तामाको लोटाको उपयोग गर्नुहोला तपाईले। सधैँ यी कुरा मैले अगाडिका भिडियोमा पनि भनिसकेको छु। रातो फूल र रातो चन्दन र दियो पनि अपरिहार्य मानिन्छ सूर्य पूजनका निम्ति है। अब म तपाईलाई अझ विस्तारमा बताउँछु के गर्ने त भन्दा, तामाको लोटा पनि छ तपाईसँग, तामाको थाली पनि छ। सबभन्दा पहिला नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, त्यसपछि तपाईले तामाको लोटामा जल भर्नुभयो, त्यसमा अलिकति रातो चन्दन मिसाउनुभयो, रातो फूल छ भने रातो फूल हाल्नुभयो र तामाको थालीमा दियो र त्यो लोटा तपाईले थालीमाथि राख्नुभयो। सिम्पल कुरा, सजिलो तरिकाले है। तामाको थालीमा त्यो लोटा राख्नुभयो, दियो बाल्नुभयो र त्यो बालेको दियो पनि त्यहीँ राख्नुभयो। त्यसपछि ओम घिणी सूर्याय नमः अथवा ओम घिणी सूर्याय नमः अथवा ओम सूर्याय नमः, यी दुई मन्त्रमध्ये एउटा मन्त्र जप्दै, एउटा मन्त्र जप गर्दै सूर्यतिर फर्केर जलम समर्पयामि भनेको जल चढाउनुहोस्। जुन जल अर्थात् अर्घ्य समर्पण गर्नुहुन्छ नि सूर्यलाई, त्यो समयमा तपाईको मुखले चाहिँ सूर्य मन्त्र उच्चारण गर्नु पर्यो कि ओम सूर्याय नमः भन्न सक्नु पर्यो हैन, कि ओम घिणी सूर्याय नमः भन्न सक्नु पर्यो। एउटा मन्त्र तपाईलाई जुन सजिलो लाग्छ भन्नुहोस् हैन। त्यसरी जलको धाराबाट खस्दै गरेको जलको धाराको बीचबाट तपाईले सूर्यलाई हेर्नु पर्यो। यसरी जल अर्पण गर्नुभयो हैन, बुझ्नुभयो नि। त्यसपछि त्यो जलको धाराको बीचबाट सूर्यलाई तपाईले दर्शन गर्नु पर्यो। सूर्यको प्रतिबिम्ब जलको बिन्दुको रूपमा, मतलब अर्घ्य दिँदा लोटाको धारामा आँखा राख्नुहोस्, पानीको त्यो धारामा सूर्यको छवि बिन्दुको रूपमा देखिन्छ। त्यसरी हेर्दा यसरी पानीको धारामा सूर्यको प्रतिबिम्ब देखिने गरी जल अर्पण गर्नुहोस् र जल अर्पण गरिसकेपछि दुवै हात जोडेर आराधना गर्नुहोस्, प्रणाम गर्नुहोस्। यो कार्य तपाईले हरेक आइतबार गर्नुहोस्। सम्भव हुन्छ भने त झन् दैनिक गरेको अझ राम्रो, तर आइतबार चाहिँ नियमित गर्नुहोस्, तपाईलाई धेरै राम्रो लाभ मिल्छ। तपाई अहिले जुन मनमा तपाईको बेचैनी छ, छटपटी छ, अनुहारमा नैराश्यताका रेखाहरू मात्रै देखिन्छ, सब आफसे आफ हराएर जान्छन्। उदाउँदै गरेको सूर्यलाई यसरी दर्शन गर्ने र जल अर्घ्य दिने गर्नाले हाम्रो शरीरमा सकारात्मक ऊर्जाको सञ्चार हुन जान्छ। तपाईको दिनचर्या पनि राम्रो भएर जान्छ। तपाईको कारोबारको अथवा तपाईले के काम गर्नुहुन्छ त्यो कामबाट पनि तपाईलाई राम्रो लाभ पैदा हुन थाल्छ। तपाईको रिस डाह गर्ने शत्रुवैरी तपाईसँग ठाडो नजरले हेर्न नसक्ने हुन्छन्। प्रत्यक्ष देव सूर्यदेवका सामु यति कार्य गर्नाले तपाईको जीवन नै 6 महिनाभित्र फेरबदल हुन्छ। तपाईको सोच्ने शैलीमा परिवर्तन आउँछ, नकारात्मक विचारहरू बिस्तारै कम भएर जान्छन्, अनुहारमा चमक भरिँदै जान्छ, शरीर पनि स्फूर्त रहन्छ, खाएको खाना पनि राम्रोसँग पच्छ। यति धेरै लाभ मिल्छ हामीलाई। सही तवरले नियमित 6 महिना मात्रै गरेर हेर्नुहोस् त, नियमित बिहान चाँडै उठेर तपाईको जीवनशैली बदलिन्छ यति काम गर्नुभयो भने। बिहान चाँडै उठेर गरेको यो कार्यले तपाईलाई धेरै नै राम्रो लाभ मिल्छ। नमस्कार गर्दा नमस्कार नफर्काउनेहरू तपाईलाई नमस्कार गर्न आउनेछन्। तसर्थ प्रातःकालमा उठेर सूर्यदेवलाई नमस्कार गर्न कृपया नभुल्नुहोला। मेरो विनम्रतापूर्वक तपाईलाई अपिल छ, आइतबार, हरेक आइतबारका दिन यति कार्य गर्न तपाईलाई जरुरी छ। सूर्यदेवको प्रिय बार, यो बारमा तपाईले गरेको यो कार्यले तपाईका जीवनका धेरै दुःखहरू, धेरै दुर्दिनहरू आफै हटेर जानेछन्। त्यसै कारण तपाईलाई मैले यति अनुरोध गरेँ आजको भिडियोबाट। विषयवस्तु सकियो। मुरी मुरी धन्यवाद छ तपाईले यो भिडियो हेरेर साथ दिनुभएकोमा। मुरी मुरी धन्यवाद छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा। मुरी मुरी धन्यवाद छ तपाईले आफ्नो जीवनलाई आफूलाई आध्यात्मिक बनाउने कोसिस गर्नुभएकोमा। आफ्नो गृहस्थ जीवन सँगसँगै बचेको समय आध्यात्मतिर लगाउँदाखेरि तपाईलाई बेग्लै प्रकारको आनन्दको अनुभूति पनि हुन्छ। मानिस उमेरभरि गर्न हुने गर्न नहुने गर्छ। जब बुढेसकाल लाग्छ, शरीरमा भएको रगत सुक्दै जान्छ, शरीर कमजोर हुँदै जान्छ, हैन, तब मात्रै भगवानको शरणमा मान्छे पर्छ। मान्छे बहुत स्वार्थी छ। सकुन्जेलसम्म आफ्नो शरीरमा ताकत र रगत छौन्जेलसम्म मलाई कोही चाहिन्न, मभन्दा कम, मभन्दा बलवान को छ र भने चाहिँ गर्ने। तर जब कमजोर भइसकेपछि भगवानको शरणमा पर्ने यो स्वार्थी प्रवृत्तिबाट मुक्त रहेर उमेर छँदै पनि भगवानको आराधना गर्न सकिन्छ भन्ने उदाहरण तपाई हामी बन्न जरुरी छ। भिडियो सकियो, बिदा पाउँ। जय होस्।